अरे खोइ के भन्ने,
नरुनुहोस्,
नरहनुहोस् नरहनुहोस्, छोरा भेटाउनुहुन्छ, तपाईँ टेन्सन नगर्नुहोस्।
भेटाइन्छ, भेटाइन्छ, तपाईँको भेट छ।
दर्शकबिन, यतिखेर जो 3 वर्षदेखि हराउनु भएको छ सुरज राणा युवक जो हुनुहुन्छ 28 वर्षको, उहाँको आमा हुनुहुन्छ, जन्मदिने आमा।
कहिले आउँछ त अब उसको 1 वर्ष चाहिँ भिजा थियो, मिलेसम्म भिजा छुट्टी मिल्यो भने बरु दसैँमा मिलाएर पनि आऊ भन्ने कुरा चाहिँ हामीले गरे। अब पहिला हेरौँला भन्थ्यो, त्यही हो, अरू त केही छैन।
अब दुबईमा हामीले जुन जुन निकायहरू हो, जो जो सामाजिक सञ्जालमा विशेष गरेर तपाईँको मिडियाबाट पनि यहाँ जाने भयो, त्यहाँ लोकल मिडियालाई पनि हालिदिनुहोस् भनेर हाम्रो दुबईका प्रतिनिधिलाई हामीले निर्देशन दिइसकेको अवस्था र यसलाई एम्बेसीसम्म पुर्याइदिनुहोस् भनेर हामीले यहाँबाट भन्दा तुरुन्तै त्यहाँ गएर फोटोसहित, यो फोटो यहाँ अघि मैले देखाएँ, मान्छे जहाँसम्म सकुशल देखिन्छ, उहाँको भनाइ छ सकुशल छ, राम्रो छ, सफल होस् भनेर हामी भगवान्सँग पनि प्रार्थना गर्छौँ है। तर त्यो भिडियोमा देखाउँदाखेरि आफू नबोल्ने, अर्कोलाई उठाउन लाउने, अरू कालो कालो मान्छेलाई मात्रै देखाउने, उठाउने,
उठाएको कस्तो पहिला पहिला फोन गयो, रिङ गएको गइ गएको गइ गरेर ननस्टप मैले गराएको गरेँ गरेँ नि त, रिडायल गरेको गरेँ गरेँ, अनि लास्टै भएर त्यो मान्छेले चाहिँ उठा उठा भने।
के लाग्छ भने मेरो कुरामा चाहिँ मेरो एउटा शङ्कै त हो। मलाई के शङ्का लाग्छ भने कसैको अधीनभित्रमा रह्यो कि,
अनुमान
अनुमान त हो, अनुमान त हो, कसैको अधीन उठ भन्दा उठ, बस भन्दा बस, कुनै किसिमको त्यस्तो किसिमको वातावरण क्रिएट भयो कि।
युवा 28 वर्षको युवा आज हामीले खोज्दैछौँ यो भिडियो मार्फत। फ्रेममा हुनुहुन्छ जो युवा हराउनु भएको छ, उहाँको आमा हुनुहुन्छ भने उता वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेजी हुनुहुन्छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हुन त यो स्वागत गर्ने समय त रहेन र पनि
धन्यवाद, धन्यवाद, धन्यवाद।
इन्द्र दाई, आज के भएको खास उहाँको सम्पूर्ण जानकारी एकचोटि बताइदिनुहोस् त, के भएको खास?
विशेष गरेर यो वैदेशिक रोजगारले निम्ताएको समस्या र अपराध हो। एकजना बागलुङका सुरज राणा भाइ 3 वर्ष अगाडि युएई मुलुकमा गएको बुझिन्छ, दुबईमा गएको बुझिन्छ र उहाँ करिब 3 वर्षको दौरानमा केही वर्ष उहाँ सम्पर्कमा रहनुभयो भने अहिले 2-3 वर्ष भयो सम्पर्कमा आउनु भएन।
दुबई
2-3 महिना।
2-3 महिना, सरी 2-3 महिना भयो सम्पर्कमा आउनु भएन र आफन्तजनले खोजिदिनु पर्यो, सम्पर्कमा ल्याइदिनु पर्यो भनेर यो वैदेशिक रोजगार उद्धार नेपालको अफिसमा आउनुभयो। उहाँको आमा यहाँ अगाडि हुनुहुन्छ र साथै हामीले उहाँलाई विभिन्न निकायहरूमा र विभिन्न दुबईका सङ्घ संस्थालाई उहाँको फोटोसहित यहाँ फोटो देख्न सक्नुहुनेछ।
हामीले स्क्रिनमा फोटो राखिदिनेछौँ।
यो फोटोसहित दिनुभयो र फोटोसहित मागे हामीले गर्दा अहिलेसम्म उहाँ अहिले लापत्तै हुनुहुन्छ र उहाँ सम्पर्कमा विहीन हुनुहुन्छ, सम्पर्कमा आउनु भएको छैन।
सम्पर्कविहीन,
र किन आउनु भएन भन्ने कुरामा चाहिँ उहाँ यति 3 वर्ष त्यहाँ दुबईमा बसेको, आफ्नो घर परिवारमा केही वर्ष सम्पर्कमा आएको, अहिले 2-3 महिनामा सम्पर्क नआउनुको कारण विभिन्न शङ्का र दृष्टिकोणले हेर्न सकिन्छ। अनुमान त हो, ठ्याक्कै यो भन्न त सकिँदैन। र हामी चाहिँ सर्वप्रथम वैदेशिक उद्धार नेपालले उहाँ चाहिँ सकुशल होस् र आफ्नो आमा बाबा सम्झेर चाहिँ छिट्टै नेपालमा आइपुगोस् र छिट्टै सम्पर्कमा आओस् भन्न हामी चाहन्छौँ। र यस्तो कुराहरूमा अलि संवेदनशील नै हुन्छ। किन त सम्पर्कमा आएन त, 2-3 महिना किन बेपत्ता भयो त, के चाहिँ भयो त, किन चित्त दुख्यो अथवा कुनै घटना दुर्घटना पर्यो कि, केही पनि हुनसक्छ मान्छेको जीवनमा, अनेक हुनसक्छ। हामीले एउटा शङ्कास्पद कुरा हो, कता केही भइहाल्यो, कतै अब अप्ठ्यारो परेर जेलमा पो पर्यो कि, कतै घटना दुर्घटनामा पनि पर्यो कि, यी चाहिँ आशंकाको कुराहरू हुन्।
कतै केही भइहाल्यो कि भन्ने तपाईँहरूको सोच।
यी गर्न चाहिँ स्वाभाविक हो, सबैले गर्छन्। र यसमा हामीले अहिलेको तत्काल खोज तलासमा छौँ। म चाहिँ के भन्छु, वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्षको हैसियतले दुबई स्थित रहेका विभिन्न सामाजिक सङ्घ संस्था, नेपाली राजदूतावास र मानवाधिकारवादी वादीका साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो केटोलाई, यो बच्चोलाई, 28 वर्ष भन्ने बच्चै हो, सुरज राणाजीलाई चाहिँ तपाईँहरूले जहाँ देख्नुहुन्छ, यहाँ हामीले फोटो पनि देखाएको छु, जहाँ देख्नुहुन्छ उहाँलाई तपाईँहरूले सम्पर्कमा ल्याइदिनुलाई म आग्रह, निवेदन, अनुरोध गर्न चाहन्छु वैदेशिक रोजगार उद्धार नेपाल तर्फबाट।
सुरज राणा भन्नुभयो होइन नाम? र दर्शकबिन, यतिखेर हामीले जुन कुरा राखिरहेका छौँ यहाँहरू समक्ष, दुबईमा 3 वर्षदेखि गएको एकजना युवा 2-3 महिनादेखि चाहिँ सम्पर्कविहीन भएको घर परिवारबाट यो कुरा आएको छ र हामीले स्क्रिनमा फोन नम्बर पनि राखेका छौँ र फोटो पनि राखेका छौँ। यदि उहाँ सुरज राणा नाम गरेको यी युवा कतै देख्नुभएको खण्डमा हामीलाई फोन गरेर वाट्सएपमा पनि तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुनेछ। जानकारी गराइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र यतिखेर उहाँको मम्मीसँग म केही कुराकानी गर्न चाहन्छु। हजुरको नाम के पर्यो?
कुमारी राणा।
कुमारी राणा। हजुरको छोरा कहिलेबाट सम्पर्कविहीन हुनुभएको?
सम्पर्कविहीन भन्नाले मेसेज चाहिँ अब यही 15-20 दिन अगाडि पनि पठाएको हेऱ्यो, तर रिप्लाई दिँदैन। सायद अब उसले हेरेको हो, कसले हेरेको हो त्यो थाहा छैन। कल गर्दा अस्ति लागेको थियो, तर अर्कै मान्छेले उठायो, काटिदिइहाल्यो फोन। मैले फोन बोल्दा बोल्दा उसले फोन काट्यो। अब त्यसपछि कन्ट्याक्टै छैन। नबोलेको त भइसक्यो, 2-3 महिनै भइसक्यो हामी लाइभ नबोलेको त। अब त्यो मेसेज चाहिँ हेर्छ उसले, हेरेछ, अब हेरेकै त होला नि होइन। अब ऊ खोली मेसेन्जरमा हेर्दाखेरि हेरेको देखिन्छ, अब कसले हेरेको थाहा भएन।
तपाईँले भर्खरै भन्नुभयो नि केही समय अगाडि फोन चाहिँ यो गएको 2-3 महिनामा होइन, फोन गर्ने क्रममा चाहिँ म्यासेज चाहिँ सिन हुन्छ, हेरेको हुन्छ, तर रिप्लाई चाहिँ आउँदैन।
हुन्छ,
तर योभन्दा अलिकति अगाडि चाहिँ अरूले फोन उठाएर काटिदियो हो।
रिप्लाई चाहिँ उठायो र हजुर हजुर हो, त्यही हो। फोन उसले कसले उठायो, उसले भिडियो फोन क्लिक गरेर चाहिँ ठ्याक्क भिडियो पनि देख्यो, कालो कालो केटा मान्छे थियो, उसले च्याट्ट काटिदिइहाल्यो, बोलेन कि। मैले उसँग भए पनि बोल्न खोजेको, को हो, किन उठाएको उसको फोन खै भनेको, उसले फोन काटिदिइहाल्यो। त्यसपछि उसले फोन अफ गरिदियो, उसले लागेन, त्यो मेसेन्जर बन्द गरिदियो उसले।
कतै बन्धक त बनाएको होइन।
त्यसपछि
त्यो जस्तो तपाईँको छोरा चाहिँ उहाँ जानुभएको थियो नि, कुन मेन पावरबाट जानुभएको? एकचोटि मेन पावरबाट खोज्ने।
मेन पावरै छैन, मेन पावरलाई उहिले कारवाही भइसक्यो, मेन पावरै त्यस्तै थियो ठग होइन। अब त्यो प्रशस्ति मेन पावर कि के हो, त्यो वसुन्धरामा थियो, गएको 2 महिनामै बन्द भयो।
ए, त्यो बन्द भइसक्यो अहिले?
त्यहाँ सबैलाई त्यस्तै ठगी गरेर सबै कारवाहीमा सबै बन्द छ। नभए पहिला त मैले उहीँ कन्ट्याक्ट गर्ने थिएँ होइन, अब त्यो केही नभएको भएर अनि अब यहाँ मैले टिकटकमा देखेको भएर उहाँ सरको ऊ भएको भएर अनि जाउँ न भनेर अनि हामी चाहिँ यहाँ बुझ्न आएको।
टिकटकमा देखेर चाहिँ तपाईँ आउनुभयो यहाँ खोज तलासको लागि होइन?
हजुर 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 हजुर।
तपाईँले कहाँ कहाँ खोज्नुभयो, को कोसँग चाहिँ दुबईमा रहेको आफन्तजन अथवा भनौँ कोही
आफन्तजन कोही छैन, एकजना रुममा सँगै बस्ने पार्टनर साथी थियो, त्यो साथीसँग नि उसले कम्पनी छोड्ने बेलामा म योसँग मेरो डिस्कस पऱ्यो, म सानो कुरामा डिस्कस पऱ्यो, म बस्दिनँ उसँग, म अर्कै साथीसँग बस्छु भन्यो। अब हामीले सोच्यौँ होला अब रुममा बसेपछि सानो कुरामा डिस्कस पऱ्यो होला, उनीहरू चित्त बुझेन निक्ल्यो भन्ने भयो। तर अब त्यस्तो कन्ट्याक्ट नहोला पछि गएर भन्ने त्यस्तो केही याद भएन। अहिले त्यो साथीलाई फोन गर्दा उसँग नि मसँग नि बोल्दैन, मलाई नि मैले साथीहरूलाई चाहिँ भन्दैछु भनेर चाहिँ भन्छ, अब थाहा छैन।
जस हुनु चाहिँ सकुशलै हुनुहुन्छ भन्ने कुरा आयो।
अब हिसाबले त त्यस्तै जस्तो छ, अब के छ मलाई पनि केही थाहा छैन। त्यो साथीले भनेअनुसार त्यस्तै छ, कुन खै के ठाउँमा बसेको छ, मैले अर्को साथीसँग सोधेको थिएँ चाहिँ भनेको थियो होइन, भेटेको थिएँ भनेको थियो, अब के हो केही थाहा छैन। त्यही भएर केही थाहा नभएको भएर तपाईँहरूलाई केही थाहा हुन्छ कि तपाईँकोमा आएर भनेर मात्रै मैले
तपाईँको छोराको विवाह भइसकेको हो?
छैन छैन विवाह भएको छैन।
अहिले पनि अहिलेसम्म अविवाहित हुनुहुन्छ हो?
हजुर हजुर अविवाहितै हो हजुर।
अनि तपाईँसँग चाहिँ कुराकानी गर्ने क्रममा केही समय अगाडि अथवा भनौँ अलिकति झगडा सगडा भनौँ, तपाईँले गाली के गर्नुभएको थियो?
केही छैन, छैन छैन छैन, गाली केही गरेको छैन, झगडा पनि केही गरेको छैन। त्यही साथीसँग चाहिँ पहिले बसिरहेको छन्, किन छुटेको भनेको म चित्त बुझेन, म अर्को साथीसँग बस्छु भने। अब ठिकै छ, तिमीलाई चित्त बुझ्दैन, राम्रो छ भने भइहाल्यो भने होइन। अनि त्यो साथीलाई फोन गर्दा त्यो साथीले चाहिँ आन्टी पहिला यस्तो राम्रो सँगै हामी ड्युटीमा जाने, सँगै काम गर्ने, यो गर्ने गर्थ्यो, पछि खोइ को साथीसँग लागेर ऊ रक्सी खान्छ, चुरोट खान्छ, मैले नखा भन्दाखेरि मसँग रिसाएर गयो भन्ने चाहिँ कुरा गरेँ। अनि उसले कुरा लगाइदियो भनेरै उसँग रिसाएर गएको जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारले। तर त्यो कुरा चाहिँ उसले मलाई भन्दा नि भनेको छैन, गरेको पनि छैन। मैले चाहिँ त्यही हिसाबले ऊ रिसाएर गयो होला, छुटेको होला भन्ने भयो। अब त्यसपछि उसँग नि बोल्दैन अरे होइन, अब मसँग नि बोल्दैन। अनि ऊ त्यहाँबाट दिएको नम्बर जुन थियो त्यो नम्बरमा मैले कल गरेँ, एकजना अर्कै बाबुले उठायो, उसले भन्यो आन्टी कति दिनसम्म नगएपछि त्यो नम्बर कम्पनीले अर्कोलाई चेन्ज गरिदिन्छ अरे, अनि त्यो नम्बर चाहिँ अहिले मलाई दिएको छ भने। मैले यस्तो यस्तो नाम गरेकोलाई चिन्छ तिमीले भनेको, चिन्छु भन्यो, गएर भनिदेऊ न त मम्मीले फोन गरेको छ भनेर भनेको, हुन्छ म भनिदिन्छु भन्यो। उसले त्यो फोन उठाएर गएर भनेपछि नि उसले फोन मेसेन्जरमा फोन गर्यो, मलाई अर्को नम्बर दिएछ, त्यो नम्बर म 15 दिन खै मेरो के काम परेर म काममा गएन, त्यसपछि चेन्ज हुन्छ कम्पनीले उसलाई दियो, मलाई फेरि अर्को नम्बर दिएछ भन्यो होइन। अनि त्यो नम्बरमा कल गर्दा अहिले त्यो नम्बर लाग्दैन के, लाग्दैन होइन।
अहिले फोन लाग्दैन त्यो नम्बरमा होइन?
त्यो साथीले भनेको अहिले युएको सरकारले त्यो नम्बरहरू सबै ब्लक गर्दैछ अरे, पुरानो नम्बर, अहिले के हो नयाँ निकालेको छ अरे, त्यही भएर लाग्दैन, नयाँ सिस्टम निकालेको छ अरे भन्छ।
ए, नयाँ केही सिस्टम निकालेको होला। अब एउटा कुरो मलाई भन्नुहोस्, तपाईँको छोराको बुवा यानि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
हजुर मेरो श्रीमान त त्यही ट्रेकिङ हो, ट्रेकिङको सिजनको बेलामा, नभए अहिले त्यही ट्रेकिङ अफिसकै त्यही कामहरू हुन्छ नि, त्यही अफिसमा गर्नुहुन्छ।
उहाँले चाहिँ के भन्नुहुन्छ आफ्नो छोरा सम्पर्कविहीन हुँदा?
उहाँले त अब त्यही हो, आमा बुवाकै एउटै राय त, अनि बुवासँग त बरु त्यति कन्ट्याक्टको कुरा गर्ने नै होइन, गर्ने खास मैसँग हो होइन, बुवासँग त्यति कन्ट्याक्ट पनि हुँदैन, अब त्यति ऊ पनि हुँदैन, उहाँको फुर्सद हुँदा उता नहुने, उता नहुँदा उता नहुने, मैसँग हो धेरै बोल्ने उ गर्ने त। अब खासै अब के भन्ने र, अब हामीले भन्ने कुरै छैन, बुवाले पनि त्यही हो जस्तो म त्यस्तै हो उहाँ पनि।
तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
त्यही एकजना मात्रै हो, छोरा भने छोरी भने, हजुर हजुर, छोरा भने पनि छोरी भने पनि त्यही एकजना मात्रै हो।
एकजना मात्रै छोरा है। त्यो के छ मनमा, के छ तपाईँको मनमा, के खेलिरहेछ छोराको बारेमा यतिखेर?
अब के खेलेछ भन्नु मैले त म भन्नै सक्दैन के भन्नु।
एउटा आमाको बच्चा हराउँदाखेरि होइन, सम्पर्क विहीन हुँदा आमा त रुन्छन्, त्यसै पनि मन त एकदमै भक्कानो फुटिरहेको हुन्छ। के छ तपाईँको छोराप्रति अहिले, यदि यो भिडियो हेरिराख्नु भएको छ उहाँले भने?
अब
नरुनुहोस् नरुनुहोस्, तपाईँले आफ्नो छोरालाई बोलाउनुहोस् जति सक्दो होइन,
के भन्नुहुन्छ? हेर्दै गरिरहेको छ भने के भन्नुहुन्छ तपाईँ छोरालाई?
छोरालाई बोलाउनुहुन्छ होला नि त
आऊ आऊ भन्नु पर्यो नि त।
मैले त कति मेसेज पठाइरहेको छु, टिकट पठाइदिन्छु, पैसा पठाइदिन्छु आऊ भनेर मेसेज हेर्छ, रिप्लाई गर्दैन।
छोराले है। एउटा भएको छोरा त्यो माथि पनि यस्तो अवस्था आइलाग्दा होइन।
टिकट पठाइदिन्छु तिम्रो गरिरहनु पर्दैन आऊ भनिरहेको छु, मेसेज हेर्छु रिप्लाई गर्दैन। बाबाले त्यही भएर रिसाएर अस्ति हामीले भनेको नमान्ने भनेर गाली गरे, खोइ के भन्ने।
नरुनुहोस् नरुनुहोस्, छोरा भेटाउनुहुन्छ, तपाईँ टेन्सन नगर्नुहोस्।
भेटाइन्छ, भेटाइन्छ, तपाईँको भेट छ।
दर्शकबिन, यतिखेर जो 3 वर्षदेखि हराउनु भएको छ सुरोज राणा युवक जो हुनुहुन्छ 28 वर्षको, उहाँको आमा हुनुहुन्छ, जन्मदिने आमा, आफ्नो छोरा हराउँदाखेरि साँच्चै नै सम्पर्कविहीन हुँदा आमा त रुन्छिन्, आमा त्यत्तिकै आमा भएकी होइनन्। यो भिडियो जति सक्दो सेयर गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब छोराले, अब तपाईँहरूको घर परिवारमा त्यही भएको छ कुरा होइन, अब छोरा कहिले आउँछ भन्ने कुरा थियो।
कहिले आउँछ त अब उसको एक वर्ष चाहिँ भिजा थियो, मिलेसम्म भिजा छुट्टी मिल्यो भने बरु दसैँमा मिलाएर पनि आऊ भन्ने कुरा चाहिँ हामीले गरे। अब पहिला हेरौँला भन्थ्यो, त्यही हो, अरू त केही छैन। अब दसैँतिर भन्ने कुरा हेरौँला मात्रै भन्यो होइन, त्यो आउने नआउने केही छैन। नभए एक वर्ष मेरो छ, त्यो सिधाएर मात्रै आउने भन्ने कुरा गरेको थियो के अरे। अनि त्यो साथीलाई कुरा गरेको पठाइदेऊ न त्यसलाई मिलाएर भनेको, मैले घर जा भनेको जान्न गएर म जान्न गएर यहीँ बस्छु भन्छ भन्थ्यो।
तपाईँको छोरा आइसकेपछि बिहे गरिदिने सोच थियो होला, यति ठुलो सपना थियो होला है छोराप्रतिको। आज छोरा नहुँदा अलिकति गाह्रो भयो घरमा होइन। इन्द्र दाई के भन्नुहुन्छ, जस्तो यो केसमा डाइरेक्ट एम्बेसीसँग चाहिँ कोअर्डिनेसन गरेर केही कुराहरू गर्न सकिँदैन, जुन हाम्रो भिडियोबाट पनि केही न केही त होला भन्ने चाहन्छु। हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, भिडियो सेयरिङ त भइहाल्छ, दुबईमा जति सक्दो यो सेयर गरिदिनु होला भिडियो।
हो हो।
के भन्नुहुन्छ यहाँले?
अब यस्तो हुन्छ, अब दुबईमा हामीले जुन जुन निकायहरू हो, जो जो सामाजिक सञ्जालमा विशेष गरेर तपाईँको मिडियाबाट पनि यहाँ जाने भयो, त्यहाँ लोकल मिडियालाई पनि हालिदिनुहोस् भनेर हाम्रो दुबईको प्रतिनिधिलाई हामीले निर्देशन दिइसकेको अवस्था र यसलाई एम्बेसीसम्म पुर्याइदिनुहोस् भनेर हामीले यहाँबाट भन्दा तुरुन्तै त्यहाँ गएर फोटोसहित, यो फोटो यहाँ अघि मैले देखाएँ नि, पठाएर
यो केसमा मैले के देखेँ भने उहाँले भन्नुहुन्छ भिसा 1 वर्षको मात्रै थियो, अहिले 3 वर्ष भइसक्यो भन्दा कतै 2 वर्षदेखि
होइन,
अझै एक वर्ष छ बाँकी छ उसको भिजा, अझ
अझै 1 वर्ष बाँकी छ।
यस्तो भन्न सम्झे उहाँको भनाइअनुसार चाहिँ किन आमा बाउसँग बोल्न चाहेन?
बाँकी छ एक वर्ष।
मलाई जहाँसम्म लाग्छ मान्छे, सुन्नुहोस् न, मान्छे जहाँसम्म सकुशल देखिन्छ, उहाँको भनाइ चाहिँ सकुशल छ, राम्रो छ, सफल होस् भनेर हामी भगवान्सँग पनि प्रार्थना गर्छौँ है।
बिचमा
तर त्यो भिडियोमा देखाउँदाखेरि आफू नबोल्ने, अर्कोलाई उठाउन लाउने, अरू कालो कालो मान्छेलाई मात्रै देखाउने, उठाउने।
उठाएको कस्तो पहिला पहिला फोन गयो, रिङ गएको गइ गएको गइ गरेर ननस्टप मैले गराएको गरेँ गरेँ नि त, रिडायल गरेको गरेँ गरेँ, अनि लास्टै भएर त्यो मान्छेले चाहिँ उठा उठा भन्यो होला। किन रुमको साथीले पनि एकचोटि पहिला रुममा छँदाखेरि नि तपाईँहरूको फोन आयो भने उसले उठाउनै मान्दैन थियो, अनि मैले उठाउनु गयो भने उसले काटिदिन्थ्यो या म बिजी छु भनेर गरिदिन्थ्यो, उठाउनु मान्दैन थियो। त्यो आन्टी फोन बोल्नै मान्दैन थियो तपाईँहरूसँग भन्छ, अब त्यो साथीले पनि भन्थ्यो।
अब यसमा मलाई के लाग्छ भने मेरो कुरामा चाहिँ मेरो एउटा शङ्कै त हो, मलाई के शङ्का लाग्छ भने कसैको अधीनभित्रमा रह्यो कि,
अनुमान
अनुमान त हो, अनुमान त हो, कसैको अधीन उठ भन्दा उठ, बस भन्दा बस, कुनै किसिमको त्यस्तो किसिमको वातावरण क्रिएट भयो कि, त्यो पनि हुनसक्छ नि होइन। 28 वर्षको केटो, लक्ख जवान, कुनै पनि अब त्यस्तो कुराहरू त थुप्रै हुन्छ। किन मैले बोल भन्दा बोल, नभन्दा नबोल भन्न पनि सक्छ त्यस्तो कुनै पनि साथीले त्यस्तो गरेर राखेको हो कि भने एउटा आशंका, शङ्का चाहिँ त्यो पनि हो।
तपाईँले भनिदिनुहोस् यदि
तर एउटा छोरो हेर्नुहोस् त, यी आमा यसरी आँसु झरेको छ, रुँदै हिँडिरहनु भएको छ, खोन तलासमा लागिरहनु भएको छ।
रुँदै हिँडिराख्नु भएको छ खोज्दै।
हामी कहाँ आउनुभयो, हामीले गर्नु कृत्य सबैतिर गरिसकेको छ भने मलाई त ती बाबुलाई
अब अन्तिम अवस्थामा मिडियाबाट पनि केही गरौँ भन्ने चाहना होइन।
सुरज राणालाई चाहिँ आज तपाईँहरूको यो मिडियाबाट पनि खुनतलासमा मद्दत पुग्छ, अझ बढी प्रगाढ हुन्छ भनेर, इन्फर्मेसन बढी हुन्छ, सम्प्रेषण बढी हुन्छ भनेर यदि सुरज राणा बाबुले हेरिरहनु भएको छ भने यी आमाको आँसु त्यसै झरेको छैन। हेर भाइ, तिमी एउटा छोरो, तिमी चाहिँ जसरी भए पनि छिटो न छिटो चाहिँ आमाको सम्पर्कमा, बाबाको सम्पर्क आउनको लागि म अनुरोध गर्न चाहन्छु। एकदमै मलाई पनि भावुक बनाइदिनु भयो है।
तपाईँ पनि भावुक हुनुभयो, तपाईँ पनि रुन थाल्नुभयो।
अब छोरो हो, एक्लै छोरो, मेरो पनि छोरो छ। त्यसरी सम्भव एक दिन पनि बोल्न पाइनँ भने कहाँ के हरायो, कति बर्बादै भयो भन्ने जस्तो हुन्छ भने एक्लो छोरो यसरी आमालाई तर्पाउने काम चाहिँ नगर राजा है। म त अनुरोध गर्छु सुरज राणा भाइलाई, यसरी आमालाई दुःख नदेऊ। आमाको आँसु लाग्छ, आमाको आँसुको मूल्य हुन्छ, आमाको माया अरूले गर्छन् गर्दैनन् थाहा भएन। त्यो हुनाले तपाईँ तुरुन्त सम्पर्कमा आइदिएर आमाको सम्पर्कमा, हाम्रो सम्पर्कमा आउनु भएर आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। बाबु राजा, यस्तो तनाव नदेऊ, किन आमा हो, आमाको मन हो। संसारमा तिमीले सबै कुरा पाउँछ, पैसा पाउँछ, सबै पाउँछ, तर आमा र बाउ पाउँदैन है। यो चाहिँ बडो बुझिदिनु होला। यो आमा भन्ने शब्द, बाबा भन्ने शब्द तपाईँले पाउँदैन कहिले पनि। गइसकेपछि गयो गयो सक्यो। तपाईँले पैसा कमायो भने तपाईँले हरेक कुरा पाउँछ, जे पनि पाउँछ, तर एउटै कुरा आमा र बाउ चाहिँ पाउँदैन।
आमा बुवा पाउँदैन।
त्यस कारणले यसको मूल्य चाहिँ तिमीले राम्ररी बुझेको छौ, उमेर पुगेको छ, त्यो हुनाले सम्पर्कमा आइदिनुलाई म अनुरोध गर्छु।
छोराले पनि भिडियो हेर्दै हुनुहुन्छ होला। हामी जति सक्दो यो भिडियो हामी सार्वजनिक गर्नेछौँ होइन। हामी भगवान्सँग प्रार्थना गर्नेछौँ तपाईँको छोरा जति सक्दो छिटो भेट्न सफल हुनुहोस्। अन्तिममा छु होइन, आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? तपाईँलाई भन्दा मै भनिदिन्छु, यतिखेर रोएर बसिराख्नु भएको छ दर्शकबिन, यतिखेर तपाईँहरूको मोबाइलमा यो भिडियो आयो भने एकचोटि सेयर गरिदिनु होला। उहाँको छोरा यतिखेर सम्पर्कविहीन हुनुभएको छ, 3 वर्ष अगाडि जानुभएको रहेछ दुबईमा, अहिले 2-3 महिनादेखि चाहिँ सम्पर्कविहीन हुनुभएको रहेछ। यो हाम्रो भिडियो चाहिँ हेल्पिङ भिडियो हो, सहयोगको लागि बनाइएको भिडियो हो। तपाईँहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ
के भन्नु र गयो भन्नु शब्दै छैन मसँग त।
छोरा सम्पर्कमा आउनुहोस् भनिदिनुहोस् न, सम्पर्कमा चाहिँ आइदिनु पर्यो नि त।
मेसेजमै कति लेखेर पठाइसकेको छु, किन के गाह्रो छ, के भयो तिमीलाई, के चाहियो भन, फोन गर, कन्ट्याक्टमा आऊ भने एकचोटि केही रिप्लाई गर्दैन। अब के भन, भिडियोबाट भनेर के मेसेज हेर्छ गर्दैन,
तपाईँ? अलिकति यो कुरा तपाईँलाई चाहिँ के भन्न मन लाग्यो भने, जतिखेर उहाँले तपाईँको छोराले फोन उठाउनु भएन, धेरै कल गरिरहँदा अर्को मान्छेले उठाउँदै गर्दा कतै घटनामा त पर्नु भएन? मलाई अलिकति अनुमान लागेको कुरो होइन, यो अलिकति इन्भेस्टिगेसन गर्नै पर्ने जस्तो देखियो कि के हो खास?
त्यही त, कसैको प्रतिबन्ध यसलाई चाहिँ अलिकति उहाँले भन्दै गरेको अलिकति हाम्रो शङ्काकै कुरा हो। कतैको अधीनमा, कसैको उसमा, कहीँ
त्यो फोन बा हराएर बा अरूले भेट्टाएर, अरूले
कसैको अधीनमा र कसैले उठबस गरेको ठाउँमा राख्यो कि प्रतिबन्धमा बस्यो कि कसैको भन्ने अनुमान हो।
अनुमान,
हाम्रो अनुमान चाहिँ त्यो
हाम्रो अनुमान चाहिँ कतै त्यो फोन चाहिँ भेट्टाएर कसैले होइन त्यो उनले चलाइरहेको हो कि त्यो पनि हुनसक्छ। नभए नि आफ्नो
होइन। त्यस्तो चलन अर्काको फोन चलाउने चाहिँ त्यति छैन होला उहाँको मोबाइल।
घरको फेसबुकमा त आमा बुवा त एड हुनुहुन्छ नै होला, अरू अरू मोबाइलबाट पनि गरेर पनि होइन,
अरू सबै कुरा डिलिट भयो भने आमा बाउको फोन त डिलिट हुँदैन नि। छोराले चाह्यो भने, आमा बाउले चाह्यो भने सबै कुरा मनमै रहिरहन्छ, त्यो डिलिट हुने चिजै होइन।
काहीँ न काहीँबाट त मेन्सन गरेर।
त्यति स्नेह, करुणा, दया, मायाको चिज हो नि त छोरा र आमा।
जस्तो तपाईँको छोरा चाहिँ कस्तो खालके हुनुहुन्थ्यो? अलिकति धेरै बोल्ने, नबोल्ने?
बोल्दैन, धेरै धेरै बोल्दैन,
धेरै बोल्नुहुन्न, थोरै बोल्ने होइन?
थोरै बोल्ने। अब हामीसँग त चाहिए मात्रै बोल्ने, नभए बोल्दै बोल्दैन थियो। साथीभाइसँग अलिअलि बोल्थ्यो होला होइन, अब हामीसँग त त्यही चाहिए मात्रै बोल्ने, नभए बोल्दै बोल्दैन,
कसैको त बानी खुबी पनि त्यस्तै हुन्छ क्या, बानी
थोरै बोल्ने।
बोल्दै बोल्दैन।
बेहोरा पनि त्यस्तै, बोल्दै नबोल्ने। तर यति ठुलो अपराध चाहिँ होइन, आमा बाउसँगै नबोल्नु, आमाले फोन गर्दा पनि सम्पर्कमा नआउनु भनेको चाहिँ यो त ठुलो अन्याय हो नि। छोराले त ठुलै अन्याय गरे जस्तो लाग्छ मलाई।
मसँग मात्रै अझ धेरै बोल्ने, बाबासँग त झन् बोल्दै बोल्दैन। चाहिएको कुराभन्दा अरू केही बोल्दै बोल्दैन। आफूलाई खानु मन लाग्यो, लगाउनु मन लाग्यो, यस्तो कहीँ जानुभयो भने जान्छु या यस्तो गर्नु गर्दैन।
उहाँको रङ चाहिँ कस्तो थियो? कलर चाहिँ गोरो गोरो हुनुहुन्छ।
गोरो छ, गोरो, हजुर हजुर।
दर्शक पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरज राणा भाइ, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला तपाईँको मम्मीसँग। हामीले छिट्टै उहाँको छोरा भेटिएको भनेर खुसीको खबर भनेर अर्को भिडियो यहाँहरूलाई जानकारी गराउन पाऊँ, हाम्रो यो चाहना रहेको छ। भाइलाई हामी धेरै अनुरोध गर्न चाहन्छौँ, भाइ तपाईँको मम्मी रोइराख्नु भएको छ, तपाईँले दुई शब्द बोलिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। जसरी अब यो केस तपाईँकोमा आएको रहेछ, फाइल अनुसार तपाईँले हामीलाई बोलाएर संरक्षण हामीले न्युज गरेका छौँ होइन, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। हजुर हजुर,
तपाईँको छोरा चाँडोभन्दा चाँडो भेटिन सफल हुनु।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद, हस्।